गुड मर्निङ भाइ।
मर्निङ दाइ, मर्निङ।
आज चाहिँ हामी अब फेरि हाम्रो सङ्घ सभा तमु समाजको घर दैलो कार्यक्रममा जाँदैछौँ होइन।
हामी फेरि घर दैलो कार्यक्रममा हजुर
यहाँ अब म भइहाल्यो, हाम्रो महासचिव भाइ, पछाडि हाम्रो अध्यक्ष दिदी अनि अर्को दिदी आउँदै हुनुहुन्छ, अनि सहसंयोजक बाबुराम भाइ पर आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ साथी दिदीहरू पनि।
विशेष गरी हाम्रो उहाँ बहिनी।
दिदीलाई चाहिँ आज हाम्रो विशेष गरेर आज हाम्रो कमान्डर चाहिँ हामी दिदीलाई भन्छौँ, किनभने हामी यो शिवचोक एरियामा छुटपुटमा हामी पत्र वितरण गर्न बाँकी रहेछ।
हजुर,
यही सवालमा चाहिँ हाम्रो दिदीको संयोजकत्वमा आज हामीले पत्र वितरणको लागि हामी उहाँको निवास बाहिर आइपुगेका छौँ। अब हामी भित्र पस्छौँ हाम्रो सह संयोजकज्यूको।
ल ल।
नमस्ते छ्याजल, आज हामी सङ्घ तमु समाज काठमाडौँको कार्य समितिको रोबरमा बनेको एउटा आर्थिक समिति छ, जसको एउटा एजेन्डा चाहिँ समाज घर बनाउनुपर्छ भन्ने उसमा सङ्खुवासभा तमु समाजले एउटा आर्थिक समिति चयन गरेको छ, जसको अध्यक्षता हाम्रो सिआई नारायण कुमार गुरुङज्यूले गर्नुभएको थियो। तर उहाँ चाहिँ आज कारणवश छोटो 2-4 हप्ताको लागि बाहिर छोराछोरी भेट्नको लागि अस्ट्रेलियातिर हुनुहुन्छ र उहाँको रिप्लेसमा, उहाँको अनुपस्थितिमा हाम्रो सहसंयोजक श्री बाबुराम गुरुङज्यू हुनुहुन्छ हामीसँग र साथमा हाम्रो सङ्खुवासभा तमु समाजको अध्यक्ष जोगीमाया गुरुङज्यू र उहाँ चाहिँ आर्थिक समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ र म आफै संस्थाको महासचिव र यस आर्थिक समितिको आफ्नो सचिव, साथै हाम्रो मिडियाकर्मी हाम्रो सचिन घले दाई र हाम्रो बिचमा मेडिएटरको रूपमा हाम्रो आजीवन सदस्य दिदी, यो चाहिँ एकदमै गाउँले दिदी हुनुहुन्छ, सावित्रा गुरुङ दिदी। उहाँ चाहिँ अब उहाँको घर माङमाया चिचिला गाउँपालिकाभित्रै पर्दछ, म पनि चिचिला गाउँपालिकाभित्रै। भने आज हामी हाम्रो आदरणीय चेली, अब हामीले चेली भन्नुपर्ने हुन्छ, सङ्खुवासभा तमु समाजको एउटा अवधारणा छ, एउटा भूगोलले छुट्याइसकेपछि हामी सङ्खुवासभाली हो भनेर भनेपछि सङ्खुवासभाभन्दा बाहिर पनि हाम्रो समुदायभित्र विवाह व्रत इष्टमित्र कुल कुटुम्ब सबैको हुन्छ। हुने सवालमा उहाँहरू हाम्रो सङ्खुवासभाको चेली हाम्रो दिदी श्री कुसुम गुरुङ तथा रामकृष्ण गुरुङ, राम गुरुङ, उहाँ चाहिँ खोटाङ जिल्ला नेर्पा गाउँपालिका होइन, नेर्पा गाउँपालिकाबाट र हाल आएर यहाँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 शिवचोक स्थित उहाँकै निजी निवासमा हामी आइपुगेका छौँ। र उहाँहरूलाई सबैभन्दा पहिले त हामी संस्थाको तर्फबाट संस्थागत एउटा चेलीको रूपमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र स्वागत गर्दै जाँदा एउटा संस्थाले समाजघर बनाउनको लागि एउटा दुई किसिमको अवधारणा ल्याएको छ। एउटा अवधारणा हो आजीवन सदस्य, जसले आजीवन सदस्य भनेको चाहिँ हाम्रो चेलीहरूलाई पनि विशेष गरेर हामी फोकसमा राखेका छौँ, किनभने चेलीहरू हाम्रो जिल्लाबाट अर्को जिल्लामा जाँदै गर्दा भोलि पर्सि एट the लास्टमा त्यस्तो समस्या नपरोस्, तपाईँहरूलाई हामी विस गर्छौँ, त्यस्तो समस्या कसैलाई पनि नपरोस्। र पर्दै गर्दाखेरि कति चेलीहरूलाई चाहिँ अब हामी समाज जिल्लावासीको हैसियतले हामी अगाडि गएर दिनुपर्ने बाध्यता पनि हामीले फेस गरेको हुँदा अहिले हामीले चेलीहरूलाई चाहिँ समेट्नै पर्छ भन्ने एउटा संस्थागत अवधारणा आएको छ, बनाएको छ। त्यही अनुरूप हामी आजीवन सदस्यको लागि पनि तपाईँहरूलाई एउटा अवधारणाभित्र बाँध्नको लागि हामी एउटा समाजले पत्र तयार गरेको छ। पत्रभित्र कार्यविधि छ। कार्यविधिमा हामीले सबै कुराहरू समाजघर बनाउनको लागि हामीले 9-10 करोडको टार्गेटको एजेन्डा तयार गरेका छौँ कार्यविधिमा। र त्यसमा बुँदागत तरिकाले हामीले चेलीको कस्तो अनि घर हुनेलाई कस्तो अनि घर नहुनेलाई कति र जग्गा मात्रै हुनेलाई यी सबै कुराहरू हामीले यो पत्रभित्र कार्यविधिमा हामीले बुँदागत रूपमा मेन्सन गरेका छौँ। र यसै सवालमा हाम्रो आजीवन सदस्यको लागि चेलीलाई आजीवन सदस्यमा जोड्ने एउटा अनिवार्यता जस्तै हामीले गरेको हुँदाखेरि अब चेलीको रूपमा आउनेले अब समाजघरको लागि पनि दिनको लागि शैक्षिक इच्छाले कति सक्छ के सक्छ त्यो तपाईँहरूको आफ्नो परिगत निर्णय हुन्छ। त्यो हामी तपाईँहरूले दिनुभएको कुरालाई हामीले सहर्ष हात थापेर स्वीकार्छौँ। र एउटा आजीवन सदस्यको रूपमा चाहिँ हामी 10,000भन्दा माथिबाट आजीवन सदस्यको अवधारणा लिएको छ, जसमा चाहिँ एउटा आजीवन सदस्यको अवधारणा भनेको चाहिँ हामीले आज तपाईँ एकजनाले आजीवन सदस्यको एकजना चेलीको रूपबाट हामीलाई समाजमा जोडेर आजीवन सदस्य बन्नुहुन्छ। तर एट the and अब हाम्रो जिन्दगी भनेको जहिले पनि सदाबहार त छैन, हाम्रो एक दिन त अन्त्य छ। अन्त्य हुँदै गर्दा चाहिँ एउटा संस्थाले गर्नुपर्ने जिम्मेवारी के छ त, रिटर्न संस्थाले के हुन्छ त, मैले आजीवन सदस्य लिँदै गर्दाखेरि मैले संस्थाबाट पाउने कुरा चाहिँ के के छन् त भन्ने कुरामा मैले अलिकति जानकारी गराउनको लागि मैले अगाडि धेरै अलिकति बढाउन मन लाग्यो, बोल्न मन लाग्यो, त्यही भएर मैले तपाईँहरूलाई विश्लेषण गर्न खोजेँ। र यो आजीवन सदस्यको लागि 10,000बाट जोइन भइसकेपछि एट the and हामी श्रीमान श्रीमतीको बिचमा एकैचोटि श्रीमान श्रीमती नै दुवैजना इन हुने त होइन, एकजना अगाडि एकजना पछाडि त सबैको हो। त्यसले गर्दा जो पनि पहिला हुन्छ त्यस पछाडि उहाँको श्रीमान भए, सपोज इक्जाम्पल मेरो आफ्नै म इक्जाम्पलमा जोड्न चाहन्छु, म आफै पहिला गयो भने मेरो श्रीमतीको लागि चाहिँ श्रीमती समाज उपस्थित भएर श्रीमतीलाई मेरो लागि मृतकको लागि एउटा फुलको गुच्छा रित र परिवारको लागि 10,000 नगद लिएर समाज उपस्थित भएको हुन्छ। जसले गर्दा चाहिँ त्यो 10,000 लिने नलिने परिवारको स्वैच्छिक निर्णय हुन्छ त्यसमा, र त्यो तपाईँहरूले पनि त्यो निर्णयभित्र पर्नु पाउनुहुन्छ। तपाईँहरूले लिन नि पायो होइन, उहाँ मृतककै नाममा म संस्थालाई नै रिटर्न गरिदिन्छु भन्न नि पाउनुहुन्छ। र त्यो पहिलो स्टेजमा भयो भने फेरि दोस्रो एट the एन्डमा अब दुवैजना श्रीमान श्रीमती नै सकेपछि त अब कुनै कुनै परिवारको छोराछोरी कोही न कोही त हुन्छ, त्यहाँ हामी उपस्थित भएर फेरि समाज त्यसरी नै आइपुगेको हुन्छ, एउटा रित लिएर फुलको गुच्छा र 10,000 नगद लिएर उपस्थित भएको हुन्छ। त्यसमा पनि छोराछोरीलाई हामी समन्वय गर्छौँ। समन्वय गरे पछाडि छोराछोरीले होइन आमा अथवा बाबाको नाममा छोडिन्छौँ हामी भन्न नि पायो, होइन हामीलाई समस्या छ, हामीलाई कमसेकम 10,000ले पनि केही काम टार्नुपर्ने हुन्छ, उहाँको काम पितृकार्य गराउनुको लागि हामीलाई पैसाको समस्या छ भने पनि उहाँहरूले लिन नि सक्नुहुन्छ। एउटा यो किसिमको अवधारणा चाहिँ हामी समाजले तय गरेर आएका छौँ। र आज हामी पत्र वितरणको कार्यक्रममा त हामीले लगभग सङ्खुवासभाको मान्छेहरू, गुरुङ समुदायको मान्छेहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा 500भन्दा माथि लगभग 550, 600को हाराहारी म आफैले पत्र बनाइसकेको छ। त्यति पत्र हामीले वितरण गरिसकेका छौँ। र यति धेरै पत्र वितरण गर्दा पनि अझै पनि हामीले छुटपुटमा हिजो अस्ति पनि हामीले 4-5वटा पत्र तय गऱ्यौँ। आज पनि हामीले दुईवटा बोकेर आएका छौँ छुटमा। त्यसैभित्रमा तपाईँहरू पनि पर्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी पत्र हस्तान्तरण गर्न तपाईँहरूको घरमा आइपुगेको छौँ। हाम्रो पत्रलाई स्वीकारिदिनुहोस् भन्दै मैले उहाँहरूलाई एउटा संस्थाले गर्नुपर्ने एउटा सम्मानको कार्यक्रम हुन्छ, त्यसको लागि हाम्रो संस्थाको अध्यक्ष दिदी सिमी गुरुङ माइगुरुङज्यू र यो आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई सबैभन्दा पहिले चाहिँ खाता लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। स्वागत भयो।
हुन्छ, बस्नुहोस् दिदी, धन्यवाद। अब हाम्रो अध्यक्ष दिदीले उहाँहरूलाई खाता लगाएर सम्मान गरिसक्नु भएको छ। अब हामीले उहाँहरूलाई के त भन्दाखेरि अब हामीले एउटा पत्र वितरण गर्ने कार्यक्रम लिएर आएको हौँ। त्यसले गर्दाखेरि हामी पत्र वितरण गरिदिनुको लागि हाम्रो यस आर्थिक समितिको सहसंयोजक श्री बाबुराम गुरुङज्यूलाई उहाँहरूलाई पत्र हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
यो पत्र चाहिँ यो भाइचारा सम्बन्ध जोड्नको लागि पनि हो, तपाईँ हामी सँगै छौँ भनेर एउटा म्यासेज दिन नै हो। र यो पत्र राम्रो हेर्नु होला, अलिक घपिलो गपिलो पनि छ है। जेठी सासूलाई मैले अनुरोध पनि गरेँ, दाइलाई सम्झाउनु होला।
धन्यवाद। यसै सवालमा हाम्रो भिनाजु भन्छु म चाहिँ, अब सङ्खुवासभाको चेली अनि उहाँ भएपछि भिनाजुलाई हाम्रो समाज घर बन्दैछ, ससुरालीहरूले समाज घर बनाउँदैछ, त्यसको बारेमा केही कुरा राखिदिनुको लागि मैले भिनाजुलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हजुर,
सङ्खुवासभाबाट आउनुभएका हाम्रा आदरणीय दाजुहरू र यो जुन समाजको लागि जुन कार्यक्रम गर्नु भइराख्नु भएको छ, यो एकदम आदरणीय सज्जन कुरा हो र यसलाई चाहिँ हामी दुईजना सल्लाह गरेर के कसरी सहयोग गर्नुपर्ने, के गर्नुपर्ने, त्यो कुराहरू चाहिँ हामी पछाडि तपाईँहरूलाई जानकारी गराउँछौँ भन्दै धन्यवाद।
Thank you. तपाईँहरूलाई आज पत्र वितरण गर्दैछौँ हामीले। तत्कालै आज नै यस्तो यस्तो भन्ने कुरा छैन। हाम्रो दिदी हुन्छ, दिदीले प्रचण्ड यो कुरा बुझ्नु भएको छ। अब भिनाजु त अब हाम्रो ज्वाइँ चेला परिहाल्नुभयो। अब एउटा अघि नै मैले व्याख्या दिइसकेको जोडिन्छु, भूगोलले गर्दा छुट्याएको, नत्र भने हामीले एउटै अब हामी समुदायभित्रको मान्छे हौँ। तथापि अब हामीलाई भूगोलले छुट्याएको चाहिँ हामी सङ्खुवासभाको एउटा टिम अनि खोटाङको अर्को टिम अनि भोजपुरको त्यस्तो बनाउने एउटा भूगोल छ। त्यही अनुरूप रहेर हामी सङ्खुवासभाले अब हाम्रो सङ्खुवासभाको छोरी दिदी खोटाङ आफ्नो कर्मघर पुग्दै गर्दा अहिले हामी काठमाडौँमै उहाँको पनि स्थायी बसोबासका घर भएर बसिसकेपछि सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ यति धेरै हाम्रो सङ्खुवासभाले तमु समुदायलाई चाहिँ जोड्नुपर्छ भन्ने अवधारणा अन्तर्गत हामीले समाज घर बनाउँदैछौँ। यसैको सेरोफेरोमा रहेर आज हामी पत्र वितरणको कार्यक्रममा छौँ भन्दै मैले अब यही सवालमा हाम्रो संस्थाको अध्यक्ष दिदी र यो आर्थिक समितिको कोषाध्यक्ष दिदी हुनुहुन्छ, दिदीलाई पनि छोटो मिठो भनाइ राखिदिनुको लागि मैले अनुरोध गरेँ।
नमस्कार, धन्यवाद सचिवज्यू र यस संस्थाको सचिव र अनि हाम्रो जुन यो आर्थिक अभियानको चाहिँ सचिव र अनि हाम्रो समाजको चाहिँ महासचिव र अनि हाम्रो निवर्तमान अध्यक्ष र अनि एउटा आर्थिक समितिको संयोजक र अनि हाम्रो मिडियाकर्मी सजिन घलेज्यू र अनि बहिनी सावित्रा र अनि ज्वाइँ राम गुरुङ र अनि बहिनी कुसुम गुरुङलाई आज हामीले एउटा उहाँको दलानमा हामी एउटा संखुवासभाको चेली भनेर जुन हामीलाई बिदाई गरेर चाहिँ खोटाङ जिल्लामा बिदाई गर्नुभएको थियो भने फेरि पनि यस समाजले चाहिँ एउटा ज्वाइँ छोरीलाई हामीले एउटा स्वागत, चेलीहरूलाई पनि स्वागत गरेर यो समाजमा चाहिँ माइती गाउँको हाम्रो समाजले जुन कुराहरू अहिले अभियान हामीले यो आर्थिक अभियान लिएर समाज घर बनाउने अवधारणा लिएर चाहिँ हामी अगाडि बढेका छौँ। यसमा यहाँहरूलाई पनि चेलीहरूको पनि केही योगदान होस् समेटौँ भन्ने हिसाबले हामीले यो गरेको छौँ। यो कुराहरू सबै महासचिवले भनिसक्नु भएको छ र यहाँहरूलाई एकदमै मुरीमुरी धन्यवाद पनि र स्वागत पनि। अनि हामी आज हजुरको दलानमा आयौँ र हजुरहरूले जति सक्दो जति तपाईँहरूको सरसल्लाह गरेर दिनुहुन्छ, यसमा चाहिँ एकदमै हामी संखुवासभा सबै लगायत सम्पूर्णको यहाँहरूलाई एकदमै धन्यवाद, शुभकामना, नयाँ वर्षको पनि शुभकामना दिँदै र यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद दिदी। अब हाम्रो अध्यक्ष दिदी र संस्थाको अध्यक्ष र यस आर्थिक समितिको कोषाध्यक्ष दिदी हुनुहुन्छ र उहाँले दिइसक्नुभयो। अब हामी एकदम अन्तिममा छौँ र अब हाम्रो आर्थिक समितिको सहसंयोजक र हाम्रो संखुवासभा तमु समाजको निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ बाबुराम गुरुङज्यूलाई पनि हाम्रो दिदी अनि भिनाजु तपाईँको जेठी दिदी पर्नुभयो लाई यसो शुभकामना स्वरूप र दुई शब्द यो संस्थाको बारेमा बताइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
हस्, महासचिवज्यू, यो आर्थिक अभियानको सचिव मेघकुमार गुरुङज्यू, साथै हामी यहाँ उपस्थित सबैलाई मैले सर्वप्रथम नमस्कार भन्न चाहेँ। हामी साडु दाई र साडु भाइ पऱ्यौँ र दिदी जेठी सासू पनि पऱ्यौँ। साइनो गुरुङको यस्तै हुन्छ, उहाँ खोटाङै हुनुभयो भने नि मेरो साडु दाई, अनि जेठी सासू यो हाम्रो गुरुङभित्र पर्ने साइनो रमाइलो हुन्छ, राम्रो हुन्छ। यस सिलसिलालाई जोड्दै आज हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ आदरणीय बहिनी सावित्रा गुरुङज्यूलाई यहाँसम्म एउटा जिम्मेवारी, एउटा कोअर्डिनेटर भूमिका निर्वाह गरिदिनु भएकोमा। साथै आउँदा आउँदै दिनेश साहबले पनि हामीलाई कफी खुवाएर स्वागत गर्नुभएको थियो, सम्झन चाहेँ। उहाँ यहीँ अगाडि मात्रै हुनुहुन्छ र उहाँको ससुराली घरमा छौँ हामी आज। यो हो हामीले हाम्रो समाजको अभियानबारे प्रस्ट्याउनु एउटा अवसर पाउँदै गर्दाखेरि हामी आफै पनि आभारी महसुस भएको छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबै कुरा हाम्रो महासचिवज्यू सचिवज्यूले बताइसक्नु भएको छ, यहाँले बुझिसक्नु भएको छ। हामीले यो मात्रै सन्देश दिन चाहन्छौँ कि हाम्रो छोरीचेलीहरू, भान्जा भान्जीहरू गैर जिल्लामा बसोबास गर्दै हुनुहुन्छ भने नि हामी सङ्घ सभाले तमु समाजको सदस्यहरू हुन् भनेर म्यासेज दिन चाहेको हौँ। हामीले यसमा दुःख सुख सेयर गर्नु पाइन्छ होइन, एकअर्कामा होइन, अप्ठ्यारो पर्दाखेरि सहयोग माग्न सक्नुहुन्छ भने सबै कुरोले साथ दिएको बेलामा मिलेर केही गरौँ भन्ने एउटा मौकाहरू चाहिँ हामीले पाउन सक्छौँ। यही कुराहरू व्यक्त गर्दै हाम्रो संखुवासभा तमु समाजले अहिले चाहिँ हामी सबैलाई आवश्यकताको आधारमा जग्गा खरिद गरेर घर निर्माणको लागि चाहिँ एउटा आर्थिक अभियान क्याम्पेनहरू हामीले चलाइराखेका छौँ। यो अभियानमा चाहिँ हाम्रो छोरीचेली दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ सबैजना जोडिनुपर्छ र एउटा जोडिने अवसर पनि हो, मौका नै हो भन्ने सन्देश दिँदै हामी आइपुगेका छौँ। पक्कै नै यहाँले बुझ्नु भएको छ यो, र यहाँले बुझेर हामी सँगसँगै छौँ भन्ने सन्देशको साथ अरू पनि आबद्ध हुनुहुनेछ भन्दै आजको मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हाम्रो सहसंयोजकज्यू र निवर्तमान अध्यक्षज्यू बाबुराम गुरुङज्यू हुनुहुन्छ, उहाँले सबै कुराहरू बताइदिइसक्नु भएको छ र उहाँको पनि एउटा परिचय पनि भइसकेको छ। र मैले यति भन्दै अब हामी धेरै ढिला नगरिकन हामी अन्य ठाउँमा पनि जानुपर्ने हुन्छ भन्दै यो हाम्रो युट्युब च्यानलबाट जति पनि देश तथा विदेशबाट हेरिरहनु भएको छ र उहाँहरूलाई चिन्नुहुन्छ होला सम्भवतः, युट्युब च्यानललाई चाहिँ पुरै हेरिसकेपछि चाहिँ एन्डसम्म हेरेर संस्थाले गर्नु खोजेको कुराहरू र हामीले बोलेको कुराहरूमा थपघट केही अपुगहरू छ भने यसमा पनि फिडब्याक दिनुको लागि मैले तपाईँहरूलाई यो युट्युब च्यानलको थ्रुबाट अनुरोध गर्दै धन्यवाद अनि ज्यास्सी गर्न चाहन्छु।